लामो राजनीतिक सङ्घर्षको प्राप्ति स्वरूप 2072 सालमा नयाँ संविधान निर्माण भएपछि मुलुक सङ्घीयतामा गयो। यतिखेर देशमा स्थानीय, प्रदेश र सङ्घीय गरेर तीन तहका सरकार छन्। संविधानले सबैको आफ्नो कार्यक्षेत्र, सिमानाहरू तोकिदिएको छ। यद्यपि कतिपय अवस्थामा संविधानले तोकेको सीमाबारे स्पष्ट व्याख्या नहुँदा राज्यकै निकायमा अन्यल हुने गरेको छ। राजनैतिक रूपमा मुलुक सङ्घीय ढाँचामा गए पनि यसको व्यवहारिक र प्रशासनिक झमेला भने बल्ल सुरु भएको छ। अर्थात् प्रशासनिक र व्यवहारिक रूपमा अझै पनि मुलुकलाई पूर्ण रूपमा सङ्घीयताको ढाँचामा रूपान्तरण गर्न सकिएको छैन। अझ यसो भनौँ, जनतालाई सङ्घीयता पाएको अनुभूति अझै पनि गराउन सकिएको छैन। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको काम कारबाहीको बाँडफाँड अझै मिल्न सकेको छैन। त्यसो त प्रशासनिक मात्रै होइन, राजनैतिक अधिकार बाँडफाँडको सन्दर्भमा पनि तीन तहका सरकारबीच बेला बेला असमझदारी देखिएकै छ। प्रदेश सरकारले केन्द्र सरकारले आफूहरूको काममा अङ्कुश लगाउने गरेको आरोप लगाउने गरेका छन्। आफ्नो अधिकारमाथि केन्द्र सरकारबाट हस्तक्षेप हुने गरेको प्रदेश सरकारको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रदेश सरकार केन्द्रीय सरकारको मातहत रहेको जिकिर गर्दै आएका छन्। प्रदेश सरकारलाई स्वतन्त्र सरकारको रूपमा लिएकोमा उनको आपत्ति पनि छ। प्रधानमन्त्री ओली संवैधानिक व्यवस्था अनुसार नै प्रदेश सरकार सङ्घीय सरकारको मातहतमा र स्थानीय सरकार प्रदेशको मातहतमा रहेको बताउँदै आएका छन्।
कतिपयले अलिकति यसमा पपुलिस्ट कुरा पनि गर्छन्, कतिपयले यसरी प्रस्तुति गर्छन् कि मानिलिउँ प्रदेश भनेको छुट्टै स्वतन्त्र सार्वभौम राज्य हो कि जस्तो पनि ढङ्गले कुरा गर्छ। कतिपयले प्रदेश भनेको मानिलिउँ एउटा इकाइ मात्रै हो, एउटा निकाय मात्रै हो जस्तो गरेर पनि कुरा गर्छ। त्यो दुईटै कुरा यथार्थ होइन। प्रदेश प्रदेशको रूपमा एउटा सरकार हो। प्रदेश एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सार्वभौम या स्वतन्त्र सरकार होइन। त्यसलाई नियन्त्रण गर्ने केन्द्रीय अथवा सङ्घीय सरकारसँग सुरक्षाका प्रश्नहरू, अन्तर्राष्ट्रिय मामिलाका प्रश्नहरू अथवा आर्थिक क्षेत्रका प्रश्नहरू, कतिपय प्रश्नहरू र कतिपय स्रोतहरू यो चाहिँ सङ्घ अन्तर्गत हुने भन्ने व्यवस्था संविधानमै छ र त्यो उचित छ, त्यो हुनै पर्दछ।
यो त प्रतिनिधि उदाहरण मात्रै हो। यस्तो दोहोरी प्रदेश र केन्द्र सरकारबीच जारी छ। यसको मुख्य कारण भनेको नीतिमा स्पष्टता नहुनु हो, अधिकारको बाँडफाँडलाई स्पष्टता नदिनु हो। यसरी राजनैतिक र प्रशासनिक रूपमा सङ्घीयतालाई पूर्णता दिन नसक्नुले राजनैतिक वृत्तमा बेला बेलामा शङ्का र उपशङ्का पनि जन्माउने गरेका छन् र राज्यको कार्य सम्पादनमा पनि असहजता ल्याउने काम गरेको छ। संविधानको मर्म अनुरूप काम कर्तव्य र अधिकारको बाँडफाँड गर्न सके समस्या नआउने विज्ञहरू बताउँछन्।
संविधानले निर्दिष्ट गरेको कति।